इलामको माई नगरपालिकामा सामुदायिक वनको जग्गा मिचेर फन पार्क निर्माण भइरहेको प्रसङ्ग सगरमाथा टेलिभिजनले सार्वजनिक गरेपछि अनुसन्धानका लागि छानबिन समिति गठन भएको छ। ह्याप्पी ड्रिम्स प्रालीले सरकारी जग्गा मिच्दै हरिया सालको रुख काटेको समाचार सार्वजनिक भएपछि डिभिजन वन कार्यालय इलामले अनुसन्धानका लागि छानबिन समिति बनाएको हो।
जुन कागजातहरू डकुमेन्टहरू छ त्यो डकुमेन्टहरूको आधारमा चाहिँ सामुदायिक वनको केही क्षेत्र फन पार्कले चाहिँ के अरे अतिक्रमण गरेको भन्ने कुराहरू चाहिँ एउटा अधिकृत स्तरीय जाँचबुझमा खुलेको देखिन्छ र त्यसको लागि चाहिँ त्यसलाई कारवाहीको लागि चाहिँ सम्बन्धित संस्थालाई चाहिँ पत्राचार गरेर त्यो के कसो हो, त्यो तपाईँले अतिक्रमण भएको जग्गाको चाहिँ मतलब चाहिँ त्यसको आधार प्रमाण स्वामित्व के हो त्यो पेश गर्ने भनेर चाहिँ त्यो किसिमको पत्राचार हामीले यस कार्यालयबाट भइसकेको अवस्था छ। र अब अहिले चाहिँ त्यो फन पार्क मात्रै होइन, रुख काटेको विषयहरू पनि उठेको छ र त्यस्तै 8 नम्बरतिरको माई नगरपालिका वार्ड नम्बर 8 तिरको कुरो पनि उठेको छ। अब त्यो विषयहरूलाई चाहिँ सबैलाई चाहिँ एउटा एकमुष्ट रूपमा विस्तृत रूपमा छानबिन गर्नलाई चाहिँ मैले एउटा अधिकृत स्तरीय 3 सदस्यीय के अरे छानबिन समिति गठन गरेको छु।
झापा सुरुङ्गाका दिनेश शिवाकोटी, माई नगरपालिका वडा नम्बर 2 का तत्कालीन अध्यक्ष तथा नगरपालिकाका हालका मेयर खम्बासिंह लिम्बू र वनका कर्मचारीसँगको मिलेमतोमा सरकारी जग्गा मिचेर निजी पार्क निर्माण भएको स्थानीयको आरोप थियो। यो घटना सार्वजनिक भएपछि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति इलाम र नेकपा माओवादी केन्द्र माईनगर कमिटीले समेत विज्ञप्ति जारी गर्दै घटनाबारे तुरुन्त छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका थिए। शक्तिको आडमा सरकारी सम्पदामाथि हस्तक्षेप गर्ने उप कानुनी कारबाही हुनुपर्ने स्थानीयको माग छ।
केही जमिन किनेर धनी पूर्जाको जमिन देखाएर अब त्यसको तपाईँको चाहिँ नि दसौँ गुणा ज्यादा ओइलिने जमिन हडपेर त्यसरी कम्पनी बनाएको छ। त्यो चाहिँ कानुन विपरीत हो, त्यो गर्न वाञ्छनीय हुँदैन र त्यसमा लगनशील रहेका त्यसको सहभागी हुने जो कोही पनि कानुनत कारवाही गर्न आवश्यक छ।
कम्पनीले शक्तिका आडमा जबरजस्ती सरकारी जमिन कब्जा गरेको भन्दै स्थानीयवासीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएका थिए। उजुरीपछि अख्तियारले पनि छानबिन गरिरहेको छ। ह्याप्पी ड्रिम्स प्रालीले नगरपालिकाको वडा नम्बर 2 र 8 मा सामुदायिक वनको 45 रोपनी र अन्य ऐलानी जग्गा कब्जा गरेर फन पार्क निर्माण गरिरहेको स्थानीयको आरोप छ। त्यस्तै निर्माणाधीन पार्कमा जाने बाटो निर्माणका क्रममा हरिया सालको रुख समेत फडानी गरिएको छ। वातावरणीय हिसाबले संवेदनशील चुरे क्षेत्रमा बिना अनुमति अर्बौंको योजना सञ्चालन हुनु र सरकारी निकायले समेत मौनता साध्नुले पनि थप शङ्का उब्जिएको छ। चाँडोभन्दा चाँडो छानबिन गरी सत्य तथ्य बाहिर ल्याई दोषी उप कारबाही अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, इलाम।